नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत नभएका पब्लिक कम्पनीहरूको सेयर कारोबार गत आर्थिक वर्षमा 7 वर्ष यताकै उच्च भएको छ। नेप्सेका अनुसार आर्थिक वर्ष 2080-81मा यस्ता 63 कम्पनीको रु 5 अर्ब 11 करोड 12 लाख बराबरको share over the counter OTC बजारमा किनबेच भएको छ। पछिल्ला वर्षहरूमा ओटिसी बजारमा सेयर कारोबार बढ्दै गएको छ। पुँजी बजारमा लगानीका लागि स्टक एक्सचेन्जपछि ओटिसी बजारलाई महत्त्वपूर्ण माध्यम मानिन्छ।
ओटिसी मार्केटले गर्दाखेरि देशको आर्थिक वृद्धि र देशको अर्थतन्त्रको विकासमा टेवा पुगाउँदछ। ओटिसी मार्केटमा कारोबार गर्दाखेरि यो कम्पनीहरूमा चाहिने एउटा लचिलोपन हुन्छ, लागत चाहिने कम लाग्छ र गोपनीयताको चाहिने संरक्षण गर्ने भएको हुनाले यो एउटा चाहिने विशेष प्रकारको। तर यो हाम्रो देशमा ओटिसी मार्केट अझै विकास हुन सकेको छैन।
बजार सञ्चालक नेप्सेले सूचीकरण खारेज भएका, सूचीकरण हुन नसकेका र प्रक्रियामै नआएका कम्पनीको सेयर खरिद बिक्रीका लागि ओटिसी बजारको व्यवस्था गरेको छ। नेप्सेले 2065 जेठमा ओटिसी बजार सञ्चालन विनियमावली ल्याएको हो। 2072 चैतदेखि कारोबार सुरु भएको थियो। नेपालमा ओटिसी बजारको व्यवस्थित विकास हुन भने सकेको छैन।
ओटिसी बजारमा कारोबार भएका सेयरहरू पनि बैंक वित्तीय संस्थाले प्लेजमा राख्ने चलन छ बाहिर धेरै जस्तो देशमा। हेर्नुहोस्, हाम्रो देशमा त्यो छैन एउटा। अनि अर्को कुरो के हो भने ओटिसीमा बजार सञ्चालन गर्नका लागि अब अहिले त नेपाल स्टक एक्सचेन्जको एउटा सानो विभागले अथवा शाखाले काम गरिरहेको छ। स्टक एक्सचेन्ज, निजी क्षेत्रका व्यक्ति अथवा संस्था मिलेर यसलाई चाहिँ बृहत रूपमा ठुलो कारोबार गर्ने छुट्टै संस्था नै स्थापना गर्नुपर्छ र यो प्लेटफर्ममा कारोबार भएका सेयर, डिभेन्चर जे जति छन्, जे जति धितोपत्र छन्, ती धितोपत्रको कारोबार बैंक वित्तीय संस्थाबाट ऋणको रूपमा पनि लिन पाउने व्यवस्था भयो भने चाहिँ यो अझ व्यापक हुन्छ।
ओटिसी बजारमा नेप्सेले आफ्नो स्वचालित कारोबार बाहेक छुट्टै काउन्टर खोलेर खरिद बिक्रीकर्ताको आपसी मोलतोलमा सेयर कारोबार गराउँदै आएको छ। ओटिसी कारोबार अझै पनि भौतिक उपस्थितिमै हुने गरेको छ। अतः यसको आधुनिकीकरण, डिजिटलाइजेसन र संस्थागत विकासमा थुप्रै काम गर्नुपर्ने आवश्यकता छ।
डिजिटलाइजेसन हुनु पर्यो, अनलाइन कारोबार हुनु पर्यो। यसो गर्यो भने चाहिने ओटिसीको विकास हुन्छ। सँगसँगै विश्व मञ्चमा देखा परेका नयाँ नयाँ टेक्नोलोजी, नयाँ नयाँ उपकरणहरूलाई भित्र्याउनु पर्यो। अनि ओटिसी मार्केटले एउटा चाहिने पिकअप लिने स्टेजहरू पाउँछ। अनलाइनले गर्दाखेरि साधारणभन्दा साधारण व्यक्तिको पहुँचमा पुग्छ, होइन? त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिने त्यो चाहिने सजिलो पर्छ। त्यसको सँगसँगै अर्को के छ भने यसको निम्ति एउटा एपको डेभलप गर्नु। एप डेभलप गरेपछि गाउँ गाउँमा बसिरहेका जुन व्यक्तिहरू हुनुहुन्छ, गाउँ गाउँबाट पनि ओटिसीमा कारोबार गर्न सक्नुहुन्छ।
नेपाल धितोपत्र बोर्डले 2073 भदौदेखि यसको कारोबार शुल्कमा 90% सम्म कटौती गरेपछि किनबेच समेत बढ्दै गएको छ। ओटिसी बजारको विकास विस्तार भए लगानीकर्ता मात्र होइन, सम्बद्ध कम्पनी र समग्र वित्तीय क्षेत्रकै लागि टेवा पुग्छ।
लगानीकर्तालाई जब ट्रस्ट हुन्छ त्यो संस्थाप्रति, त्यो संस्थाले पुँजी सङ्कलन गर्न सहज वातावरण आउँछ। दोस्रो के हो भने यो नेप्सेमा सूचीकृत नभएका कम्पनीहरू आफै पनि कस्तो भने अलिकति हामी चाहिँ साना हौँ कि, राम्रो हुँदाहुँदै पनि हामीले राम्रो गर्न सकेका छैनौँ कि, हाम्रो कम्पनीपट्टि ग्राहकको त्यति भनौँ न सकारात्मक अथवा एटिट्युड सकारात्मक छैन कि भन्ने किसिमको जुन भित्रैदेखि चिजहरू आएको छ नि, त्यो पुरै हट्थ्यो।
ओटिसी बजार चलायमान बन्न अर्को आवश्यकता लगानीकर्ता शिक्षा र जनचेतना पनि हो, किनकि यो बजारबारे अधिकांश लगानीकर्ता अझै पनि अनभिज्ञ छन्।
सेयर बजारको शिक्षा दिनु पर्यो, ओटिसीको पनि शिक्षा दिनु पर्यो र ओटिसीमा मा के के प्रोडक्टहरू हुन्छ, ती प्रोडक्टहरूको बारेमा पनि अझ हाम्रो देशमा त के छ नि ओटिसीमा चाहिने सेयर बजार छ हैन, त्यसपछि डिभेन्चर छ र बन्ड मात्रै छ। वर्ल्ड मार्केटमा त धेरै प्रकारका चाहिने ओटिसी यी प्रोडक्टहरू छन् हैन, ती प्रोडक्टहरूलाई यहाँ ल्याउनु पर्यो हैन। सबभन्दा ठुलो कुरो छ धितोपत्र बोर्डले नै यसलाई चाहिने सेमिनार गरेर ट्रेनिङ दिएर ल्याउनु पर्यो।
बजारको जहाँसम्म प्रमोसन, जनमानसमा चाहिँ यसबारेमा जानकारी गराउनका लागि संस्था एक किसिमको इन्डिपेन्डेन्ट किसिमको हुनु पर्यो। त्यो नभए पनि अहिले चाहिँ के हो, मैले तत्कालीन अवस्थामा कुरो पनि गरेको थिएँ त्यो हाम्रो कम्पनी रजिस्ट्रारसँग। अहिले लगानीकर्ता संरक्षण कोष भनेर एउटा कम्पनी रजिस्ट्रारमा संस्था छ, हेर्नुहोस्। त्यो संस्था चलाउने काम कसले गरेको छ? अहिले कम्पनी रजिस्ट्रारले गरेको छ। त्यसरी त्यो राख्ने नै होइन, किन त्यो आउने भनेको त अनक्लेम डिभिडेन्ड हो। अहिलेसम्म अनक्लेम डिभिडेन्ड आएको संस्था त्यो चलाउने भनेको वास्तवमा धितोपत्र बोर्ड मार्फतै गर्नु पर्थ्यो कि धितोपत्र बोर्ड मार्फत गरेर अनि त्योबाट जे जति फन्ड छ त्योबाट पनि वास्तवमा हामीले प्रचार प्रसार गर्नु हुने, जनमानसमा एक किसिमको जनचेतना फैलाउने कामहरू गर्नु पर्थ्यो।
ओटिसी बजारमा पछिल्लो 7 वर्षमा औसत 2 अर्ब 27 करोडका दरले सेयर कारोबार हुँदै आएको छ। 2073 यता यो बजार मार्फत 18 अर्ब 22 करोडको सेयर कारोबार भएको छ। नेप्सेका अनुसार हालसम्म 244 कम्पनी ओटिसी बजारमा दर्ता भई कारोबार गरिरहेका छन्।